यहाँबाट भ्यू हेर्नुहोस् है, दामी देखिरहेको छ, माथि थामखुरे डाँडा देखिरहेको छ। आजकल फेरि जाडो मौसम छ नि त, अनि कपडा धेरै छिटो सुक्दैन। पहिला पहिला गर्मी मौसममा त एक दिनमा कपडा सुक्थ्यो, आजकल त दुई दिनमा पनि सुक्दैन क्या। कुनै बेला सो सबैजनालाई शुभ बिहानी, गुड मर्निङ, नयाँ भ्लग्समा स्वागत गर्न चाहन्छु। आज चाहिँ न्यु इयर 2026 हो। आज अङ्ग्रेजी वर्ष 2026 सुरु भइसकेको छ र मेरो भ्लग्स पनि सुरु भइसकेको छ घरबाट। हिजो अस्ति चाहिँ म काठमाडौँतिर थिएँ, तर काठमाडौँतिर चाहिँ कुनै पनि मैले भ्लगहरू बनाइनँ, अलिकति बिजी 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 भयो अनि भ्लगहरू त्यति बनाइएन। यसपालि काठमाडौँमा भ्लग बनाउँदिनँ भन्ने एउटा प्लान पनि थियो, किनभनेदेखि छुट्टै अरू नै कामहरूमा टाइम दिने भन्ने मेरो प्लानले चाहिँ मैले भ्लग बनाइनँ। सो गाउँ आइसके पछाडि मैले भ्लग सुरु गरिसकेको छु र बिहानको समय छ। बिहानको समयमा चाहिँ मेरो हातमा चाहिँ खुकुरी छ। खुकुरी चाहिँ किन बोकेको न्यु इयरको दिन भन्दाखेरि घाँस काट्नु जानुको लागि बोकेको। म चाहिँ अब घाँस काट्नु पनि हिँडिसकेको छु। सो आज दिनभरिको गतिविधिहरू मेरो के के हुन्छ तपाईँहरूले हेर्नु होला भ्लग्समा होइन, सबै कुरा आइहाल्छ, तपाईँहरूले देखिहाल्नुहुन्छ दिनभरिको गतिविधि। आज भनेको मेरो न्यु इयरको दिन गाउँघरमा के के हुन्छ भनेर तपाईँहरूले देख्नुहुन्छ। तर गाउँघरमा यतिखेर धेरै कामहरू छैन, त्यही घाँसपातहरू छ होइन, अरू त्यस्तो धेरै ठुलो ठुलो कामहरू छैन। अब घाँस चाहिँ आजको दिनमा चाहिँ हामी कहाँ काट्छौँ भन्दाखेरि योभन्दा माथितिर देखिएको बारीतिर, बारीभन्दा पनि यो माथि बाटो छ, बाटोभन्दा मुनतिर पुरै बाँसघारी छ। पहिला यहाँ काट्यौँ, यहाँ काटिसके पछाडि चाहिँ फेरि हामी घुर्यानतिर झऱ्यौँ। घुर्यान भनेको पनि तल खोलातिर घाँस काट्नु झऱ्यौँ। अनि फेरि आजबाट चाहिँ हामी यो फेरि माथि बाटोतिर काट्ने घाँस भनेर चाहिँ अब जाँदैछौँ। पारो आउँछ घाँस काट्नुको लागि, बाँसको घाँस काट्नुको लागि। म चाहिँ अलिक अगाडि जाँदैछु। पारो चाहिँ तल हामीले घाँस काटेको यो उँधोको एरियामा त्यहाँनिर टाँगो छ, नाम्रो डोरी छ, लिएर आउँछ। म चाहिँ अगाडि गएर फेद फेदको घाँसहरू यता त्यता मिलाउँदै गर्छु, अनि तिमी टाँगो लिएर आऊ भनेर पारो चाहिँ टाँगो लिन गएको छ तल। टाँगो लिएर आइसकेपछि पारो र म सँगसँगै घाँस काट्छौँ। बिहानको समयमा चाहिँ घाँसमा झुन्डिनुपर्छ हाम्रो, त्यही हो। अब गाउँघरतिर चाहिँ काम नगरिकन हुँदैन होइन। अब अस्ति तपाईँहरूले रिल्सहरू हेर्नुभयो होला फेसबुकमा, काठमाडौँमा मोजमस्ती गरियो, अब गाउँमा त मोजमस्ती गर्ने कुरा हुँदैन, काम गर्नुपर्छ। अनि काम गर्नुको लागि चाहिँ अब आजको घाँस काट्ने भनेको यहाँ हो। फेरि हामी घाँस यसरी काट्छौँ कि तपाईँले यो माथि हेर्नु, एउटा पात पनि हुँदैन कि बाँसको घाँस। अनि आज हामी यहाँ फेरि परतिर जाँदैछौँ। आज हामीले घाँस काट्ने एरिया भनेको यो हो, खुकुरी यहाँ राख्नुपर्छ। घाँस काटिसकियो, घाँस काटेको चाहिँ खिचिएन, खिच्नु कि घाँस काट्नु भने जस्तो हुन्छ होइन, त्यही भएर चाहिँ घाँस काटिएन। ए घाँस काटिएन अरे, घाँस काटेको खिचिएन, बारी पुगिसकेको छ। लगभग हामीले 10 मुठा काट्यौँ, लगभग होइन 10 मुठा काट्यौँ। माथि पारो छ, पारोले 3 मुठा लाग्यो, मैले यतातिर 7 मुठा यता भारी लगाइसकेको सबैलाई उठाएर मात्रै लानु बाँकी छ। यो चाहिँ हाम्रो ठ्याक्कै घर मासतिर काटेको घर चाहिँ यहाँ मुनि छ, अनि यहाँ भारी सबैलाई उठाउने, त्यस पछाडि नाम्रो लगाउने, लानुपर्ने छ। तल खेत छ, खेतमा लानुपर्ने। यो एरियातिर घाँस काटेको थियौँ हामीले, यसको फेद फेद पनि पुरै घाँस थियो कि, अनि सबै हामीले फेद फेद काटेर चाहिँ फेद चाहिँ पुरै हामीले क्लियर बनाइसकेका छौँ। अब माथि माथि काट्ने, माथि पनि नुहाएर काट्यौँ। यो माथिको चाहिँ मूल बाटो भन्छ, बाटोको एरियामा, त्यहाँबाट पारुले लान्छ 3 मुठा, मैले यहाँबाट लान्छु 7 मुठा। अब चाहिँ आजको बिहानको काम लगभग लगभग सकियो। अब यो पछाडि चाहिँ हामी खाना खाने मात्रै हो। दिनभरिको गतिविधि के के हुन्छ हेर्दै गर्नु होला। अब यो सकिसके पछाडि चाहिँ मेरो थोरै अलिकति वडा कार्यालयमा पनि काम छ। वडा कार्यालयमा चाहिँ अलिकति अस्ति एउटा चिज बनाएको थिएँ, एउटा डकुमेन्ट बनाएको, त्यो डकुमेन्टमा चाहिँ थोरै एउटा केही मिस्टेक भएको छ। त्यो मिस्टेक सच्याउनुको लागि चाहिँ फेरि म यहाँबाट वडा कार्यालय जान्छु। वडा कार्यालय चाहिँ हाम्रो यहाँबाट अलिकति माथि मासतिर पर्छ। अनि वडा कार्यालय पुगिसकेपछि फेरि त्यहाँबाट दिक्तेलतिर पनि जान्छ। आज चाहिँ मेरो कामहरू त्यस्तो धेरै त छैन, जे होस् अलिअलि अलिअलि फाटाफुटा फाटाफुटा कामहरू छ। भ्लग्स हेर्दै गर्नु त आज नयाँ वर्षको दिन मेरो कामहरू के के हुन्छ भनेर। त्यस्तो धेरै काम छैन, त्यही पनि मैले धेरै भयो भ्लग नबनाएको, काठमाडौँ गएदेखि बनाएको थिइनँ, अघि पनि भनिसकेँ मैले बिहान पनि। भ्लग नबनाएको कारणले गर्दाखेरि अब आजदेखि चाहिँ फेरि मेरो भ्लग कन्टिन्यू सुरु भइसकेको छ। गाउँतिरकै भ्लग मात्रै मैले फोकस गरिरहेको छु। काठमाडौँ सहरतिरको के भ्लग गर्नु होइन, घुमेको एस गरेको मोज गरेको के भ्लग बनाएर देखाउनु भनेर साथीभाइहरूलाई चाहिँ मैले चाहिँ गाउँतिरकै भ्लग बनाएर देखाउँछु भनेर अनि सुरु गरिसकेको छु आज नयाँ वर्षको दिनदेखि। सो फेरि पनि once again happy new year सबैजनालाई है। अब मेरो चाहिँ यहाँ घाँस छ, घाँस लगेर जानुपर्छ। घाँस त भारी सजिलै छ, तर अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि छ। यो लगिसके पछाडि चाहिँ हात सार्नुपर्ने हुन्छ है। फाइनली खाना खाने काम सकिसकेको छ। अब चाहिँ म यो बाइक पनि रेडी भइसकेको छ। यहाँबाट सर यस्तो हुँदै वडा कार्यालय जान्छु, अनि मेरो काम छ त्यहाँनिर, त्यहाँ काम गर्छु। फाइनल्ली म चाहिँ वडा कार्यालयबाट पनि आइसकेको छु। वडा कार्यालयमा सानो काम थियो, त्यो काम चाहिँ मैले भोलि गर्ने भएँ। आज पनि मिल्ने नै थियो त्यो काम, तर आज चाहिँ मैले आफ्नै मिस्टेकले एउटा त्यो पेपर लानुपर्ने, त्यो पेपर लगिरहेको छु।
सो भोलितिरै अब त्यो कामहरू गर्ने, त्यो एकैछिन लाग्ने काम हो, त्यही भएर भोलि जाने भन्ने भएर म अहिले चाहिँ दिक्क लागिसकेको छु। यहाँबाट भ्यू हेर्नुहोस् है, दामी देखिरहेको छ, माथि थामखुरे डाँडा देखिरहेको छ, माथि मुढे यतातिर पर्छ रूपाकोट देखिरहेको छ, दामी मौसम छ। अनि मैले चाहिँ यहाँ कपडा सुकाएको थिएँ कि, यो कपडा सुकाएको चाहिँ सुक्यो सुकेन भनेर चेक गर्नुको लागि यहाँ आइरहेको छु। अझ बेलुकासम्ममा सुक्छ नै होला कपडा। मैले कपडा चाहिँ हिजो धोएर यहाँबाट गाउँ गएको थिएँ। सबै कपडाहरू चाहिँ मैले अस्ति काठमाडौँ जाँदाखेरि युज गरेको कपडाहरू यसरी धोएर चटक्क बनाएर सुकाएको छु। यहाँ मेरो पुरै कपडाहरू छ। अनि यो मैले बेड कभर पनि धोएको थिएँ। यो बेड कभर, यो रुमालहरू चाहिँ मैले निकाल्नुपर्छ होइन, यिनीहरू चाहिँ सुकिसकेको छ। यो चाहिँ अलिक बाक्लो बाक्लो खालको छ क्या, यो स्वेटर छ, यो ज्याकेटहरू छ होइन, यहाँ अर्को छ है। यिनीहरू चाहिँ अलिक बाक्लो बाक्लो छ, यो चाहिँ सुक्ने टाइम लाग्छ जस्तो छ। यो निचोर्दाखेरि पानी आउँछ, हिजो धोएर सुकाएको। यो ब्याग पनि अस्ति बोकेको ब्याग सबै मैले धोएर सुकाएको थिएँ कि अस्ति काठमाडौँ जाँदा युज गरेको लगाएको कपडाहरू यतातिर पनि छ। अब यहाँबाट चाहिँ म एकछिन रेस्ट गर्छु, त्यहाँबाट फेरि म बाहिरतिर निस्किन्छु। चहलपहल राम्रै होला जस्तो छ आज दिनभरि। भ्लग हेर्दै गर्नु है त ल। सो गाइज चाहिँ यतिखेर चाहिँ म डुलडाल गरेँ, बाहिरतिर एक दुईवटा कामहरू थियो, त्यो काममा गएँ। अनि त्यसपछि अहिले आएको छु र अहिले आएर चाहिँ म यहाँ कपडा सुकेर अब के छ स्थिति भनेर यसो छाम्दैछु, सुकेको सुकेको उठाउँदैछु। सो आज चाहिँ मैले यो भ्लग चाहिँ के गरेको थिएँ भन्दाखेरि, के सोचेको थिएँ भन्दाखेरि यति बेलासम्म बनाउँछु, त्यस पछाडि चाहिँ मैले इन्डिङ गरेर आज यो अपलोड गर्छु भनेको थिएँ, तर अलिकति बाँकी रहने भयो। आज बेलुका चाहिँ एमी क्याफेमा थोरै न्यु इयर इभेन्ट्स छ, सो इभेन्ट्सको क्याप्चर गरेर यो भ्लग चाहिँ म भोलि मात्रै तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु अथवा पब्लिस गर्नेछु। अहिले चाहिँ अब म यहाँ कपडा उठाउँदैछु है, त्यो जानकारी अलिकति गराएँ। अब यहाँ मेरो कपडाहरू सुकेको छ छैन, घाम पुरै डुब्न लागिसकेको छ, पारिपट्टि छ घाम एकदम रातो भइसकेको छ, कपडाहरू यतातिर छ। अब यो कपडाहरू चाहिँ पुरै उठाउनुपर्छ होइन, तर सुक्यो सुकेन भन्ने कुरा हो कि पातलो पातलो त सुक्छ। आजकल फेरि जाडो मौसम छ नि त, अनि कपडा धेरै छिटो सुक्दैन। पहिला पहिला गर्मी मौसममा त एक दिनमा कपडा सुक्थ्यो, आजकल त दुई दिनमा पनि सुक्दैन क्या यस्तो बाक्लो खालको कपडाहरू चाहिँ। तर यिनीहरू चाहिँ सुकेछ, सुकेको जति चाहिँ उठाउँछु, नसुकेको जतिलाई फेरि छोडिदिन्छु र मात्रै भोलि मात्रै उठाउँछु म। निकै मजाले नै सुकेछ क्या र। अब योभन्दा फेरि पछाडि उठायो भने पनि फेरि शीत लाउँछ नि त, अहिले पनि अलिअलि चिसो भइसकेको छ कपडाहरू। उतापट्टिको सबै कपडा सुकेछ, यतापट्टि सुकाएको चाहिँ यो बाक्लो बाक्लो छ नि त होइन, यो हेर्नु त यस्तो बाक्लो छ होइन, यो चाहिँ सुकेको रहन्छ क्या। अनि यसलाई चाहिँ भोलि मात्रै उठाइदिन्छु जस्तो लाग्यो। यो पनि अलिअलि सुकेछ, यसलाई के गर्ने गर्ने भयो क्या। यो भित्र कपडाभित्र यहाँनिर छ, त्यसलाई आज छोडेर भोलि एकैचोटि उठाउनु पर्ला। आज लाउनुलाई अब बाक्लो खालको ज्याकेट छँदैछ होइन, एउटा स्वेटर यहाँनिर छ, अर्को फेरि यहाँ छ, अर्को यहाँ छ। अहिले लाउनुलाई यो भइरहेको छ होइन, त्यस्तो खाँचो छैन लाउनुको लागि। सो त्यो चाहिँ भोलि उठाउँछु। अरू चाहिँ यतातिर छ छैन कपडा। ए यहाँ एउटा टोपी रहेछ, यतातिरको चाहिँ सुकिसकेको छ, अब यसलाई उठाइसकेको छु। अनि अहिले बेलुका चाहिँ म न्यु इयर इभेन्ट्सको लागि चाहिँ फेरि कहाँ जान्छु भन्दाखेरि योभन्दा थोरै माथि मेरो फेसबुकमा पनि मैले एड गरिसकेको छु। सो रत्नपार भनेको चाहिँ हाम्रो यहाँ माथि पर्छ, त्यो रत्नपारमा चाहिँ त्यहाँ एमी क्याफे छ, एमी क्याफेमा चाहिँ आज न्यु इयर इभेन्ट्स छ। सो त्यहाँ केही गएर एकछिन कफी सफी खाएर यसो रमाइलो गरेर चाहिँ अनि म फर्किन्छु। आजको मेरो बास भनेको चाहिँ दिक्तेलतिरै बसेको हुन्छ है। रात पर्दै पनि गइसकेको छ पुरै। यो एरियाबाट चाहिँ यस्तो देखिन्छ वरिपरि सबै, अब घाम डुब्दै गएको छ नि त, अनि साँझ साँझको जस्तो भ्यू देखिरहेको छ।
A few minutes later.
So finally साँझ परिसकेको छ, एकदमै दिक्तेल बजारमा चिसो मौसम छ। चिसो मौसममा चाहिँ अब फेरि माथि न्यु इयर इभेन्ट्सको लागि जानु लागेको छु। र यहाँनिर हाम्रो अङ्कल हुनुहुँदो रहेछ, अहिले सबैले पसल बन्द गरिसक्यो, हाम्रो अङ्कलले बन्द गर्नु भएको रहेछ। फेरि सामान यति धेरै छ नि यहाँ अङ्कलको पसलमा चाहिँ होइन, हरेक चिज चाहियो भने सबै चिज यहीँ पाउने होइन अङ्कल, जे चिज चाहियो सबै पाउने क्या यहाँ। यो फेरि मलाई सबैभन्दा खत्रै स्टोर ठुलो पनि लाग्छ क्या दिक्तेल बजारको, सबै चिज पाउँछ यहाँनिर। यस्तो हेर्नु त घरमा चाहिने सामानहरूदेखि लिएर होइन, बाल्टीदेखि लिएर। मैले चाहिँ अङ्कलको पुरै विज्ञापन गरिदिइरहेको छु भ्लग बनाउँदाखेरि। अब यहाँभन्दा माथि चाहिँ म एमी क्याफेमा के इभेन्ट्स छ त्यो अघि भनेको न्यु इयर इभेन्ट्स, त्यहाँ जान्छु। तर एकदमै जाडो भइरहेको छ र मैले चाहिँ यस्तो लगाइरहेको छु कि टाउको पनि दुखिरहेको छ। बाहिरको माहौल पुरै रात परिसकेको छ, दिक्तेल बजारको चहलपहल यतिखेर अब साँझ पर्दै गइसके पछाडि चाहिँ पुरै सुनसान सुनसान त भएको छैन, जो चहलपहल राम्रै छ यतिखेर पनि। वरतिर परतिर मान्छेहरू हिँडिरहेको छ यो एरियातिर चाहिँ देख्न सक्नुहुन्छ। मान्छेहरू पुरै अब अलिअलि साइड लाग्दैछ होइन, सुत्ने बेला पनि भइसक्यो नि त। सुत्ने बेला भन्दा पनि खास त्यस्तो त होइन, जस घर बस्ने बेला भइसक्यो। हाम्रो चाहिँ फेरि यो मानव अधिकार चोक हो कि मानव अधिकार चोकमा जहिले पनि चहलपहल राम्रै हुन्छ। फेरि हाम्रो यतापट्टिको साइडमा के पसल छ है, निजी निवास यो। म यहाँबाट भर्खर झरेको थिएँ, अब यहाँभन्दा माथि चाहिँ म माथि जान्छु अनि एमी क्याफेमा जान्छु। सो आज उता गतिविधि के हुन्छ उतातिर गइसकेपछि हेर्नुपर्छ है। सो गाइस फाइनली यहाँनिर चाहिँ पावर मुभी डान्सको डान्स पर्फर्मेन्स हुँदैछ, बहुत मजा आइरहेको छ हेर्नुको लागि। यता तलतिर चाहिँ एकदमै क्राउड छ। सो एमी क्याफेमा चाहिँ एकदमै न्यु इयर इभेन्ट्स भइरहेको छ, लाइटिङहरू राम्रो छ। यो चाहिँ हाम्रो दिक्तेल बजारकै टप क्याफे पनि हो कि, अनि यहाँनिर चाहिँ एकदमै राम्रो छ, डेकोरेसनदेखि लिएर हरेक कुराहरू राम्रो छ। सो म पनि यहाँनिर आएर कफीहरू खाने गर्छु। अलिकति सानो आवाजमा बोल्नुको रिजन चाहिँ के छ भन्दाखेरि यहाँनिर डान्स पर्फर्मेन्स भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर।
The next day.
र साथीभाइहरू, आज चाहिँ हो डे टूको दिन हो। हिजो चाहिँ न्यु इयर इभेन्ट चाहिँ एकछिन रमाइलो हेरियो, त्यस पछाडि रात परिहाल्यो। अनि आज बिहान पनि सेम यो भ्लग्सको सुरुमा देखाए जत्तिकै हो, बिहान घाँस काट्नुपर्छ, घाँस काटियो, त्यस पछाडि अहिले गोरु जोत्ने। अब यो चाहिँ हाम्रो मकै छर्नुको लागि बाँझो अस्ति खेत भिजाएको थियो, यसलाई चाहिँ अब जोत्ने काम हुँदैछ। अब यो जोतिसके पछाडि एक चरण लिर्को लगाइन्छ, लिर्को लगाएर फेरि चास काटिन्छ, चास काटेर फेरि अनि मात्रै मकै जोत्नुको लागि पर्फेक्ट हुन्छ यो खेत। अब चाहिँ यो बाँझो जोत्ने काम हुँदैछ है। लगभग लगभग फागुन माघ अन्तिम फागुनतिर यहाँ हाम्रो मकै छरिन्छ, त्यतिर चाहिँ अनि गोरु जोत्ने काम भइरहेको छ। फेरि गोरु हेरेर माम पाकेर मेरो कुरा सुनेर बसिरहेको छ। कुनै बेला छ, कुनै बेला छ, आइज। आजको मेलो फाइनली सकिसकेको छ। धेरै थिएन आजको, थोरै मात्रै थियो मेलो। ढिलो पनि गोरु नारेको र छिटो पनि खोलेको, अलिअलि भिजाउँदै अलिअलि जोत्दै गरेको छ, एकैचोटि नजोतेको, त्यही भएर अब चाहिँ गोरु फुल्छु। गोरु फुकाल्दाखेरि म फेरि यता टुप्पातिरबाट फुकाल्छु। यो कारण चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई देखाउँछु त म। अब यो यस्तो निकाल्छु होइन, गोरु जान्छ। गोरु गइसके पछाडि अब हलो यसरी गाडिदिने, यो फुट्छ नि त होइन, घामले फुट्छ, त्यही भएर त्यो हलो चाहिँ पर टुप्पा पुरिदिनुपर्छ। अनि जुवालाई यसरी ट्याक्क बनाउने, जुवा र हलोलाई यसरी राखिदिने। यसरी राखिसके पछाडि सेभ भयो, हलोबाट चाहिँ निकाल्नुपर्छ। फेरि कुकुर र स्यालले सामान लिएर आउनुपर्छ। अब चाहिँ आजको दिन चाहिँ सकियो जोतेर, अब यति नै हो। अब अर्को पटक चाहिँ फेरि भिजाएर यहाँ माथितिर चाहिँ फेरि गोठै छ, गोठ सारिसकेको छैन। के भनेको? ए मलाई त फेरि बिर्सेको पो रहेछ त फुकाउनु त। गोरु फुकाइसके पछाडि चाहिँ जोतेर अब टाइम छ, त्यही भएर गोरु गोठाला, त्यस पछाडि बाख्रा गोठाला, अनि म मेरो छोरीको गोठाला थिएँ। छोरी चाहिँ यहाँ छ, आनन्दले मोबाइल हेर्दैछ है। हाई गाइज भन्नु त, खोइ त हाई गाइज भनेको। ल मैले यहाँनिर एउटा घर जस्तो बनाइदिएको जस्तो खेल्ने, अनि त्यहाँ बसेर हाँस्दै ऊ चाहिँ त्यहाँ भिडियो हेर्दैछ। बाख्रा यहीँ मुनितिर छ नजिकै, गोरु यतातिर छ। अलिक वस्तु चराउनु सजिलो छ, यता खेतहरू छ, खेतमा चाहिँ मजा आउँछ चराउनुको लागि। हाम्रो घर चाहिँ त्यो माथि भयो, त्यो मुनि चाहिँ पारुले त्यहाँनिर अम्लिसो निकाल्दैछ, थुत्दैछ। अनि अब गोरु हेर्ने, गोरु गोठाला गर्ने, छोरीसँग खेल्ने, त्यस्तै छ काम। अनि मैले चाहिँ यो क्यामेरा पनि बोकिरहेको छु, क्यामेराबाट चाहिँ मैले अब केही फोटोहरू खिच्छु है, अनि त्यस पछाडि फेसबुकतिर पनि हाल्छु। बाख्रा चाहिँ यहाँ तलतिर मजाले चरिरहेको छ। फेरि यस्तो छ कि बाख्रा चाहिँ सुरुमा खोल्दाखेरि चाहिँ एकदम कुद्छ होइन, अनि बाख्रा अघाउँदै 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 गइसके पछाडि चाहिँ फेरि राम्रो मजा चर्न थाल्छ। मान्छेहरू पुरै गोठाला गरिरहेको छ। माथितिर कन्द्रेमा भाउजू पनि गोठाला गरिरहेको छ। यतापट्टि हाम्रो बाख्रा छ, त्योभन्दा परि बिमलीमा तुम्मा हो कि जस्तो लागिरहेको छ। पर सबैजना गोठाला गरिरहेको छ क्या बस्तु भएको त्यतिखेर। अनि बाँझो जोत्ने, अब यो पनि पछि अलिक भिजाएर यो सबै जोत्ने हो। अनि जोतेर चाहिँ मकै छर्नुको लागि चाहिँ तयारी गर्ने हो। पछि मल बोक्नु बाँकी छ। अब त्यहाँ मलहरू अस्ति खेतहरू मलेर मल चाहिँ बोकेको छ, त्यो खेत मल्दाखेरिको मल छ, तर त्यो मलले पुग्दैन। अब घरमा भएको मल पनि एक्स्ट्रा मलहरू पनि पछि बोक्नुपर्छ। अनि बाँकी नै छ अझै कामहरू कति धेरै बाँकी छ। सो अब चाहिँ गोठाला गर्ने काम मेरो कन्टिन्यू भइरहेछ। गोठालाबाट पनि आइसकेको छु र हिजोको र आजको गरेर दुई दिनको मैले चाहिँ यो भिडियो बनाएको छु। हात खुट्टा धुनुपर्ने छ। सो अब आजको मेरो भ्लग्स यहीँ नै इन्डिङ गर्न चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। जसले मेरो युट्युब च्यानल पवन राई भ्लग्स सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। Thank you for watching. See you next episode, see you next vlog. Bye.